ढोका खोलेर हेर्नुभयो, नउठे जति हल्लाए पनि जति घचघचाए पनि म नउठेपछि त्यो भाइकोमा मनमा चाहिँ एकदम डर पैदा भयो। जसुकै स्थितिबाट म आफू चाहिँ बाँचेको देख्दा चाहिँ यो सबै कोरियामा भएको नेपाली साथीहरू सबैको आशिषले गर्दा नै, मैले गरेको सहयोगले गर्दा चाहिँ म त्यस्तो हुन पाएन जस्तो लाग्छ। खुसीको पल भनेको चाहिँ अब त्यही हो, अब एनआरएनमा म युवा संयोजक रूपमा उठेको थिएँ, मैले जितेँ। 10 मिनटको 15 मिनटको कफी ब्रेकमा पनि के छ अपडेट, नयाँ अपडेट हालिदिन्छु, रिप्लाई दिन्छु। किनभने मैले रिप्लाई दिएन भने त्यो रिप्लाई चाहिँ झन् झन् बढ्दै बढ्दै जान्छ कि, त्यो चाहिँ मेरो होमवर्क जस्तै हो रिप्लाई दिनु। मैले रिप्लाई दिएन भने चाहिँ मेरो होमवर्क बढाए जस्तो गरेर पुरै बढ्छ।
भनेपछि इपिएस छिङ्गु भने स्कुल भयो, अनि तपाईँको त्यहाँ गर्ने भने मेसेज भने चाहिँ होमवर्क भयो।
होमवर्क उनीहरूको सल्भ, उहाँहरूको प्रब्लमहरू सल्भ गर्ने काम भनेको चाहिँ पनि रिसाउनुहुन्छ, त्यसको लागि म यहीँबाट सरी भन्न चाहन्छु मेरो मिसेस जिना तामाङलाई। त्यही त हो नि, मलाई चाहिँ समाजसेवा गर्न मन लाग्छ होइन, साथीहरूलाई सहयोग गर्न मन लाग्छ, त्यसले गर्दा पनि मेरो आफ्नो मिसेसलाई टाइम दिन सकिनँ।
सम्पूर्ण साथीहरूलाई नमस्ते अनि आन्यासेयो, म राल्फ गिरी स्वागत गर्दछु स्टोरिज कोरियामा। सो आज चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले चिन्नुभएको, रुचाउनु भएको र मन पराउनु भएको व्यक्तित्व हुनुहुन्छ आज हामीसँग। सो अरुण श्रेष्ठ अर्थात् इपिएस छिङ्गुलाई स्वागत गर्छु कार्यक्रममा।
नमस्ते नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई म इपिएस सिंह अरुण श्रेष्ठको तर्फबाट दुई हात जोडेर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
अनि आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही हो, अब कम्पनीको काम छोडिसकेको छु, त्यसले गर्दा नेपाल जाने तयारी गर्दैछु।
ओके, भनेपछि 10 वर्षको भिसा सकिसकेको छ।
यो अक्टोबर 21 सम्म छ भिसा, यो 21मा सकिने हो, तर म चाहिँ अलि अगाडि नै जाने निर्णय गरेँ, अगाडि नै जान्छु।
सो इपिएस छिङ्गुको अरुण श्रेष्ठको कुरा गर्नुपर्दाखेरि अरुण श्रेष्ठले मेरो लाइफमा पनि धेरै नै ठुलो रोल खेल्नुभएको छ। एज बिङ अ युट्युबर मैले मेरो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि दाइसँग कुरो गर्थेँ, कसरी गर्दा ठिक होला, अनि त्यसपछि he is very supportive person, यसरी जाँदाखेरि ठिक हुन्छ, यसो गर्दाखेरि ठिक हुन्छ। त्यसपछि जहिले पनि एउटा किसिमको मोटिभेट गर्ने खालको कुरोहरूदेखि लिएर त्यस्तो खालको एउटा भनौँ न पोजिटिभ इम्प्याक्ट दिने खालको पर्सनालिटी छ उहाँको। सो उहाँसँग लगभग आज चाहिँ मसँग चिनजान भएको लगभग 2 वर्ष हुन लागेको छ। सो कुरा गर्दै गर्दाखेरि अरुण श्रेष्ठबाट इपिएस छिङ्गु कसरी हुनुभयो, यो सबै कुराहरू त हामीले स्टोरी टेलर्समा सुन्छौँ नि। स्टोरी टेलर्स प्रोग्राम सुरुवात गर्नुभन्दा अगाडि पनि दाइसँग धेरै कुराहरू भएको थियो, दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ स्टोरी टेलर्स प्रोग्रामको लागि। सो भन्दै गर्दाखेरि अब हेर्दा हेर्दै 10 वर्ष पुगिसकेछ कोरियामा बसेको। अनि थोरै हामी पुरानो कुराहरूलाई थोरै कोट्याउनेछौँ, त्यसपछि बिचको कुराहरू गर्नेछौँ, दाइ कसरी फेरि जानुभयो फेरि आउनुभयो। सो सर्वप्रथम जाँदाखेरि आजभन्दा भनौँ न 9 वर्ष अगाडि चाहिँ कसरी कोरिया आउने सोच भयो?
यो दक्षिण कोरिया आउने चाहिँ मेरो सोच चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो मेरो टोलमा चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो। उहाँ साथीको फुपाजु चाहिँ दक्षिण कोरियामा कार्यरत हुनुहुन्थ्यो। उहाँले चाहिँ जे होस् राम्रो कमाइ गरिराख्नु भएको थियो। त्यो देखेर पनि मलाई पनि आफ्नो परिवारको आर्थिक स्थितिलाई अझै मजबुत बनाऊँ भनेर चाहिँ मलाई त्यो लागिरहेको थियो। किनभने त्यो बेला चाहिँ हामी जे होस् भाडा बालमा बस्थ्यौँ र बालमा बस्दा बस्दा अब धेरै ठाउँमा सर्नुपर्ने बाध्यता, त्यो बाध्यताले गर्दा चाहिँ मैले अब आफ्नै घर होस् भन्ने चाहना मैले पहिलेदेखि राखिरहेको थिएँ। र अब साथीको फुपाजुले दक्षिण कोरियामा राम्रै कमाइ गरेर घर सर बनाउनु भएको देखेँ। त्यसले गर्दा दक्षिण कोरियामा चाहिँ जे होस् राम्रो कमाइ हुने रहेछ र कोरियामा गएर मैले पनि यसरी काम गर्न सक्छु। किनभने अन्य देशको तुलनामा चाहिँ कोरिया चाहिँ एकदम सेक्युरिटीको हिसाबले पनि राम्रो कन्ट्री भयो, हावापानी पनि राम्रै छ यहाँ, अरू खाडी जस्तो गर्मी त्यस्तो छैन, नियम कानुन पनि एकदम राम्रो छ। र यो कुराले चाहिँ मलाई आकर्षित गरेको थियो। र मेन कुरा भनेको चाहिँ तलब, यहाँको आकर्षक तलबले गर्दा चाहिँ मैले जे होस् महिनाको 2-3 लाख कमाउन सक्ने त्यो सपना बोकेर चाहिँ म दक्षिण कोरियाको लागि चाहिँ मैले यो जाने निर्णय गरेँ। र यसको प्रोसेस पनि मलाई एकदम मन पर्यो। यो इपिएस प्रोसेस, इपिएस प्रणालीबाट चाहिँ सजिलो सस्तो लागतमा चाहिँ हामी 1 लाख जति खर्च गरेर महिनामा हामी झन्डै 1-1.5 लाख 2 लाखसम्म कमाउन सक्ने, यसले गर्दा मलाई आकर्षित गरेको दक्षिण कोरिया जानलाई।
त्यसो भन्दै गर्दाखेरि साउथ कोरिया भयो है, हाम्रो जापान भयो, चाइना भयो, वर्ल्डकै सबैभन्दा टफेस्ट काम गर्ने देशहरूमध्ये पर्छ। अनि पैसा हुँदा हुँदै पनि अब काम पनि त त्यति नै साह्रो हुन्छ नि, होइन र?
हजुर, यो कोरियामा चाहिँ कस्तो छ भन्दा जापान कोरिया भनेको चाहिँ एकदम छिटो छिटो काम गर्ने देश हो। पाल्ली पाल्ली भन्छ कोरियामा चाहिँ। कोरियनहरू पनि एकदम छिटो छिटो काम गर्ने, जापानिजहरू पनि त्यस्तै छिटो छिटो काम गर्ने। तर जापानमा चाहिँ त्यस्तो कामदारहरू खासै गएको त छैन, उनीहरूको प्रणाली त्यस्तो खासै छैन। प्रशिक्षार्थी कामदारहरू चाहिँ अलिअलि गएको थियो। र अर्को इपिएस जस्तै उनीहरूको सिस्टम छैन, अहिले चाहिँ भर्खर लागु गरेको छ जापानले पनि, तर त्यो राम्रोसँग सफल भएको छैन। र कोरियामा चाहिँ म पनि अब यो इपिएस प्रणालीबाट आएपछि चाहिँ एकदम यहाँ चाहिँ एकदम छिटो छिटो काम गर्नुपर्ने, यहाँ चाहिँ एकदम औद्योगिक दुर्घटना धेरै हुने यो देश कोरिया पनि पर्छ, जापान कोरिया। र एकदम रिस्क हुँदाहुँदै पनि मलाई चाहिँ कमाइ, आकर्षक कमाइ, यहाँको नियम कानुन राम्रो, त्यसले गर्दा चाहिँ म कोरियामै गएर काम गर्ने भनेको त्यो विचार आयो।
ओके, भनेपछि तपाईँलाई पैसाले जस तान्यो अनि है, पैसाले तान्यो।
पैसाले नै तान्यो।
अनि अब यहाँ आइसकेपछि आइसकेको एक वर्ष पछाडि आमा पनि बित्नु भयो। त्यतिखेर त्यो कुरा सुन्दाखेरि पनि दुःखद लाग्यो मलाई पनि सुन्दा, थाहा पाउँदाखेरि। अनि त्यसपछि कोरियाले दिए अनुसार गुमाउने कुराहरू पनि छन् होला नि, कस्तो लाग्छ?
छन्। अब कोरियाले जे होस् मलाई चाहिँ यो 10 वर्ष कार्यकालमा जे होस् आर्थिक रूपमा चाहिँ सबल बनायो। मेरो फ्यामिलीको स्ट्याटस, मेरो इकोनोमिक स्ट्याटसलाई चाहिँ अलिकति ग्रोथ, अलिकति इन्क्रिज गरेको छ, बढाइदिएको छ। त्यो सँगसँगै मैले चाहिँ अब कोरिया आएको एक वर्षमै मैले आफ्नो आमा गुमाउनु पर्यो। एकदम माया गर्नुहुन्थ्यो मलाई। उहाँ गुमाउनु पर्दाको पीडा मेरो मनमा त थियो, तर अब मेरो घरको परिवारको जिम्मेवारी म एक्लो छोरा भएकोले मेरै काँधमा थियो। र त्यही एउटा पसल, हाम्रो पसलले नै जीवन धानिरहेको थियो, सबै शिक्षा दीक्षाहरू फ्यामिलीको। अब मैले पनि बुवालाई सपोर्ट गर्नुपर्छ। बुवा बिहानैदेखि काम गर्ने, एकदम मेहनती हुनुहुन्छ बुवा। बिहान 4 बजीदेखि उठेर बुवा आमा पहिला पसल खोल्ने, बेलुकासम्म खटिने, त्यो चिजहरूले मलाई छोइरहेको थियो कि म पनि सङ्घर्ष गरेर बुवा आमालाई सपोर्ट गर्छु भनेर नै अब कोरिया जानुपर्छ, कोरियामा गएर कमाउनुपर्छ भनेर कोरिया आएँ र राम्रो कमाइ गरेँ। महिनाको 2 लाख मिनिमममा पनि महिनाको 2 लाख जति कमाएँ, पठाएँ, सेभिङ गरेँ, राम्रो सेभिङ गरेँ, घर किनेँ होइन। यतापट्टि मम्मी बित्नुभएको पीडा त छँदैछ, यतापट्टि घर किनेर आफूलाई चाहिँ आर्थिक रूपले सबल बनाइदियो। अरू साथीहरू चाहिँ के छ भन्दा अब पैसा मात्रै कमाउने भन्ने सोचले गइरहनुहुन्छ नि होइन। तर मेरो केसमा त्यो भएन। मैले चाहिँ यतापट्टि नाम पनि कमाएँ, दाम पनि कमाएँ, मैले सामाजिक सेवामा पनि साथीहरूलाई सहयोग गरेँ। त्यसले गर्दा कोरियाले चाहिँ मलाई नाम दियो होइन, दाम दियो, एउटा इज्जत प्रतिष्ठा दियो। मेरो त्यो चाहिँ मैले पाएँ जस्तो लाग्छ कोरियाबाट। र सबै साथीहरूले चिन्नुहुन्छ, इपिएस साथीहरूले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यो सँगसँगै चाहिँ अब मम्मी बित्दा चाहिँ त्यो पीडा चाहिँ भएको छ, मम्मीलाई चाहिँ गुमाउनु पर्यो।
त्यो मात्रै होइन, तपाईँ फेरि मृत्युको मुखबाट पनि दुईचोटि तिनचोटि झन्डै बाँचेको भन्ने खालको कुरोहरू पनि हुन्छ नि, के हो त्यो वास्तविकता चाहिँ?
खास त्यो चाहिँ अब कोरियामा त्यही त हो नि, काम अब धपेडी धेरै हुने। पहिला चाहिँ म्यानुफ्याक्चरिङ यो हुनुभन्दा अगाडि चाहिँ म एग्रिकल्चरमा काम गर्थेँ, त्यस्तो त एग्रिकल्चरमा खासै भएको थिएन। र म म्यानुफ्याक्चरिङमा चाहिँ काम धेरै गर्नुपर्ने, 12 घन्टा काम गर्नुपर्ने, एकदम खटिनुपर्ने होइन। अनि त्यसले गर्दा चाहिँ अब मेरो श्रीमती पनि यतै भेटिराख्नुपर्ने गर्दा चाहिँ मलाई एकदम धपेडी भएछ क्या, धपेडी भएछ। अनि त्यो बेला कस्तो थियो भने म श्रीमतीलाई भेट्नलाई 5-6 घन्टाको यात्रा गरेर सोलबाट श्रीमतीको कम्पनीसम्म गरेर मेरो झन्डै 6-7 घन्टा बित्थ्यो कि बसमै ट्राभल गरेर नि यात्रा गरेर। अब फेरि त्यो बेला फेरि अब कम्पनीमा मेरो नाइट काम थियो, सोमबारको दिन थियो बिहान, फेरि नसुतिकन म नाइट काम गर्न गएँ। अनि त्यस्तै दिउँसो 4-5 बजी कम्पनी आफ्नो एरियामा पुगेँ र 7 बजीदेखि कम्पनी जान रेडी भएँ। खासै सुतिएन, 1 घन्टा पनि सुतिनँ होला। र त्यसरी काम गर्न गएँ, कम्पनीमा काम गरेर आएँ, 12 घन्टा काम गरेर आएपछि नाइट थियो। अनि भोलिपल्ट सुतेँ, निदाएँ। निदाउन त एकदम मस्त निदाएको छु होइन, एकदम निन्द्रा थियो नि त, निन्द्रा मारेर आएको थिएँ मैले, एकदम मस्त निदाएछु। अनि निदाउँदाखेरि म बडबडाउने त्यस्तो सँगैको अर्को रुम मेट भाइले चाहिँ थाहा पाउनु भएछ, मेरो रुम चाहिँ सिङ्गल थियो। अर्को भाइले थाहा पाउनु भएपछि भाइ चाहिँ काममा जाने बेला भइसकेको अवस्था थियो। उठेर अनि दाइले के भएछ अनि रुम ढोका खोलेर हेर्नुभयो। अनि त्यो भाइले हेरेपछि मेरो स्वभाव, मेरो त्यो सुताइहरू त्यो सबै अर्कै फरक खालको पाउनु भएपछि भाइले मलाई घचघचाएर दाइ अरुण दाइ उठ्नुहोस्, काममा जाने बेला भयो भने त्यसरी उठाउनु घचघचाउनु भएको रहेछ त्यो भाइले। अनि म चाहिँ उठिनँ होइन, नउठे जति हल्लाए पनि जति घचघचाए पनि म नउठेपछि त्यो भाइकोमा मनमा चाहिँ एकदम डर पैदा भयो। अनि अन्य साथीहरूलाई पनि बोलाएर ल अरुण दाई त उठ्नै हुन्न, के भयो अरुण दाईलाई भनेर अरू साथीभाइ दाजुहरूलाई बोलाएर मलाई सबै मिलेर घचघचाएर कहिले पानी छ्याप्ने कहिले खुट्टामा मसाज गर्ने गरेर त्यसरी मलाई बल्ल बल्ल उठाउनु भयो र म उठेँ त्यो बेला। अनि उठाएपछि सबैजना मेरो वरिपरि थियो, के भएर तिमीहरू किन यहाँ आएको भन्यो। दाइ तपाईँ त कहाँ, हामी त सुत्दा सुतै भयो भन्नु ठान्नुभयो, ए त्यस्तो भन्नुभयो, सुत्दा सुतै भन्नु ठानेको, दाइ बल्ल उठ्नुभयो, अब हामीलाई ढुक्क भयो भन्ने कुरा गर्यो साथीभाइहरूले होइन। त्यसपछि मलाई पनि मनमा डर भयो, के भएछ त मलाई होइन। उठ्ने बित्तिकै टाउको पनि दुखिरहेको थियो, ज्वरो पनि आइरहेको थियो, अब ऐठन भयो भने मैले चाहिँ त्यो फिल गरेँ। राति सुत्दाखेरि, राति पनि दिउँसो सुत्दाखेरि। अनि त्यसपछि अनि म कम्पनी गएँ काम गर्नलाई। कम्पनी गएर अनि कम्पनीको हाम्रो फेरीलाई भनेर, त्यहाँको स्टाफलाई भनेर म आज काम गर्न सक्दिनँ भनेपछि चेकअप गर्न गएँ। चेकअप गरेपछि चाहिँ खासै त्यस्तो केही ठुलो रोग त केही छैन रहेछ भनेपछि चाहिँ मलाई चाहिँ एकदम राहत महसुस भयो।
त्यसपछि ढुक्क भयो।
र त्यो सुत्दा सुतै स्थितिबाट म आफू चाहिँ बाँचेको देख्दा चाहिँ यो सबै कोरियामा भएको नेपाली साथीहरू सबैको आशिषले गर्दा नै, मैले गरेको सहयोगले गर्दा चाहिँ म त्यस्तो हुन पाएन जस्तो लाग्छ। किनभने त्योभन्दा अगाडि चाहिँ धेरै साथीहरू चाहिँ सुतेको अवस्थामा निधन हुने, मृत्यु हुने त्यस्तो थियो। तर म चाहिँ लकी नै भन्नुपर्छ, त्यस्तो भएँ, बचेँ।
भनेपछि यो अरुण श्रेष्ठबाट इपिएस छिङ्गु कसरी भयो भन्नेतिर चाहिँ म लागेन, लामो कथा हुनसक्छ, हाम्रो स्टोरी टेलर्सबाट हेरिहाल्नुहुन्छ सबैले। अनि कतिको गाह्रो हुन्छ यो इपिएस छिङ्गु चलाउनलाई?
अब यो सुरुमा चाहिँ मैले पहिलो कार्यकाल चाहिँ कृषिमा बिताएको भएर चाहिँ मसँग इनफ टाइम थियो कि बिहान 8देखि 6 बजीसम्म मात्रै काम थियो। त्यसपछि मेरो टाइम इनफ भएको भएर चाहिँ मैले एकदम पुरै टाइम चाहिँ मैले जे होस् राति 12-1 बजीसम्म चाहिँ इपिएस सम्बन्धी अपडेटहरू दिने, इपिएस सम्बन्धी न्युजहरू खोज्ने, कता देख्यो भने इपिएसको कुराहरू देख्यो भने मैले त्यो चाहिँ अब मैले इपिएसको साइटबाट खोज्थेँ होइन, इपिएसको साइटबाट हाल्थेँ।
जस्तो कसरी खोज्नुहुन्छ, कता कता कसरी खोज्नुहुन्छ?
त्यस्तै गरेर यहाँ अनलाइन वेबसाइटहरू छ कोरियामा, नेपालमा, मैले त्यहाँबाट कोरियाको न्युज देख्ने बित्तिकै यो न्युजले जो धेरैजना साथीहरूलाई केही राहत महसुस हुन्छ, केही इन्फर्मेसन जान्छ भनेर मैले त्यसरी सूचनाहरू हाल्थेँ। र त्यही हो, आफू व्यस्त भए पनि सूचनाहरू दिन्थेँ। चाहे म्यानुमा आएपछि झन् व्यस्त भएँ, त्यही पनि गरिरहेको छु। कतिजना साथीहरूले दिनको मिनिमम 10-15वटा मेसेज त आइरहेको हुन्छ, रिप्लाई दिन कतिको छुटिरहेको हुन्छ, कतिको दिइरहेको हुन्छु। त्यो हो, गाह्रै छ। अब
So as being a YouTuber मलाई पनि धेरै मेसेजहरू आउँछ है, मेरो पनि काम गर्ने टाइमहरू एकदम टफ हुन्छ। मैले मेसेजहरू रिप्लाई गर्न धेरै गाह्रो हुन्छ। मेरोमा 2000 फ्रेन्ड होला, मैले मेसेजहरू रिप्लाई गर्न धेरै गाह्रो हुन्छ मलाई। तपाईँकोमा त 50,000 फ्रेन्ड छ, 50,000 लाइक हुन्छ, कसरी अनि त्यो मेसेजहरूलाई कसरी रिप्लाई गर्नुहुन्छ?
म चाहिँ अब त्यो अपडेटहरू पनि म चाहिँ फ्री टाइम के कम्पनीबाट अब यसो कफी ब्रेक हुन्छ, लन्च टाइम हुन्छ होइन, त्यो टाइममा पनि खानासाना खाएर एकछिन फ्री हुने बित्तिकै इपिएस सम्बन्धी अपडेटहरू के आइरहेको छ फेसबुक न्युज फिडमा, मेरो न्युज फिडमा आएको अपडेटहरू हेर्छु। देख्ने बित्तिकै फेरि ल्याएर हालिदिन्छु। 10 मिनटको 15 मिनटको कफी ब्रेकमा पनि के छ अपडेट, नयाँ अपडेट हालिदिन्छु, रिप्लाई दिन्छु। किनभने मैले रिप्लाई दिएन भने त्यो रिप्लाई चाहिँ झन् झन् बढ्दै बढ्दै जान्छ कि, त्यो चाहिँ मेरो होमवर्क जस्तै हो रिप्लाई दिनु। मैले रिप्लाई दिएन भने चाहिँ मेरो होमवर्क बढाए जस्तो गरेर पुरै बढ्छ।
भनेपछि इपिएस छिङ्गु भने स्कुल भयो, अनि तपाईँको त्यहाँ गर्ने भने मेसेज भने चाहिँ होमवर्क भयो।
होमवर्क उनीहरूको सल्भ, उहाँहरूको प्रब्लमहरू सल्भ गर्ने काम भनेको चाहिँ मैले चाहिँ एक्सर्साइज गर्ने, होमवर्क गरे जस्तै हो,
ओके, भनेपछि अब नेपाल जाने बेला पनि भइसक्यो है, यत्रो लामो समय कोरियामा बस्दा बस्दै, अनि तपाईँलाई कोरियामा कुनै पल एकदमै खुसी भएको पल चाहिँ कुन छ?
गाह्रै छ। त्यही हो, अब पहिलो कार्यकालमा चाहिँ मैले घर बनाएँ कोरियाको।
कोरियाभित्रको चाहिँ? कोरिया
कोरिया चाहिँ खुसीको पल भयो। कोरियाभित्रको खुसीको पल भनेको चाहिँ अब त्यही हो, अब एनआरएनमा म युवा समावेशक रूपमा उठेको थिएँ, मैले जितेँ अत्याधिक मत ल्याएर, दोस्रो अत्याधिक मत ल्याएर मैले जितेँ। आफ्नो प्रतिस्पर्धीहरूलाई पनि मैले हराएँ, दुईजनाको भोट जिते पनि मलाई जित्न सक्नु भएन। त्यो सबै कोरियामा भएको नेपाली साथीहरूको माया, सद्भाव, साथ, मैले जुन गरेको सहयोग त्यसकै परिणाम हो जस्तो लाग्छ। त्यही हो खुसीको क्षण।
जस्तो अनि बिहे गरिसकेपछि अनि त्यसपछि अब एक हिसाबले श्रीमतीलाई पनि टाइम दिनु पऱ्यो, यता इपिएसको फेजलाई टाइम दिनु पऱ्यो, अनि तपाईँलाई कम्पनीलाई टाइम दिनु पऱ्यो, त्यो तिनवटालाई कसरी म्यानेज गरेर लगिराख्नु भएको थियो?
त्यो सबै चिज गर्नु त गाह्रै छ। अब श्रीमतीलाई पनि मैले पर्याप्त टाइम दिन सकेको छैन,
रिसाउनुहुन्न?
एकदम उहाँ पनि रिसाउनुहुन्छ। त्यसको लागि म यहीँबाट सरी भन्न चाहन्छु मेरो मिसेस जिना तामाङलाई। त्यही त हो नि, मलाई चाहिँ समाजसेवा गर्न मन लाग्छ होइन, साथीहरूलाई सहयोग गर्न मन लाग्छ। त्यसले गर्दा पनि मेरो आफ्नो मिसेसलाई टाइम दिन सकिनँ।
झगडा कतिको पर्छ?
झगडा कहिलेकाहीँ पर्छ,
मैले पोस्टहरू हेर्दाखेरि तपाईँले भन्दा उहाँले धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ नि, के हो वास्तविकता?
झगडा पर्छ। अब त्यही हो, हाम्रो चाहिँ त्यही हो, फेसबुकबाट नै माया प्रेम बसेको हो, इपिएस सिंहबाट नै। यदि इपिएस सिंह नभएको भए सायद उहाँको र मेरो विवाह पनि हुँदैन थियो, माया प्रेम पनि हुन्न थियो। त्यसले गर्दा उहाँले पनि सायद बुझ्नुहुन्छ होला इपिएस सिंहको महत्त्व। इपिएस सिंहले गर्दा नै उहाँको र मेरो भेट भयो, विवाह सम्बन्ध भयो। त्यसले गर्दा उहाँ पनि सपोर्टिभ नै हुनुहुन्छ, तर अलिकति टाइम मलाई जे होस् दिनु भन्ने उहाँको चाहना मैले पनि पुरा गरिरहेको छु।
जस्तो तपाईँको कोरिया आउने बित्तिकै एक वर्षमा आमा बित्नुभयो है, सायद आमाले तपाईँलाई एउटा नयाँ नाम दिएर छोडेर गएको जस्तो लाग्छ कि लाग्दैन? अरुण श्रेष्ठबाट इपिएस सिंह हुँदाखेरि आमाले एउटा बेग्लै पहिचान छोडेर गएको दिएको जस्तो आफूलाई कहिले फिल हुन्छ कि हुँदैन?
अब म जे छु, म अहिले जस्तो अवस्थामा छु, सबै त्यो बुवा आमाको then हो होइन। बुवा आमा नभएको भए म जन्मिँदा पनि जन्मिँदैन थिएँ। म अहिले यो स्थितिमा म आफूले आफूलाई यो इपिएस सिंह पनि जन्मिँदैन थियो होला। सबै बुवा आमाकै साथ सहयोग र उहाँहरूकै जुन मेहनतले गर्दा चाहिँ अहिले हामी शिक्षा दीक्षादेखि लिएर सबै कुरामा सबल छौँ होइन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको त्यो जुन मेहनतले आज हामी राम्रो शिक्षा लिन सक्यौँ, अहिले यो राम्रो देशमा आउन सक्यौँ, उहाँहरूकै then हो। र यो नामको सवालमा चाहिँ अरुण श्रेष्ठ भनेको चाहिँ अब बुवा आमाहरूकै नाम, उहाँले राखिदिनु भएको नाम थियो। तर बोनसमा चाहिँ मैले इपिएस सिंह नाम पाएँ आफ्नो कर्मले। त्यो सबै आफ्नो बुवा आमाको साथ सहयोग र मम्मी त्यसरी बित्नुभयो, त्यसले गर्दा पनि अझै मलाई झन् समाजसेवा गर्नतिर अझै उत्प्रेरणा जाग्यो र त्यहीले गर्दा बुवा आमाको आशिषले गर्दा नै यो इपिएस सिंहको नाम पनि भएको भन्ने मलाई पनि जस्तो लाग्छ।
अनि कुरा गर्दै गर्दाखेरि जस्तो तपाईँलाई के लाग्छ नेपालको युवाहरू, तपाईँले अब एउटा टिचर हुँदाहुँदै पनि छोडेर आउनुभयो है, अरूलाई के अब राम्रो पोस्टमा भएको मान्छेहरू कोरिया आउनु ठिक हो जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
अब त्यही हो, सबैको आफ्नो बाध्यता हुन्छ होइन। अब कोही चाहिँ अब राम्रो पोस्टमा भए पनि आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ,
सरकारी जागिरहरू पनि छोडेर आएको कुराहरू है।
त्यो छ। किनभने उहाँहरूको अब नेपालमा सबै चिज महँगो छ नि त होइन, सबै चिज बाहिरबाट आयात गर्नुपर्ने हुन्छ, सबै खानेकुरादेखि लिएर सबै चिज बाहिरबाट आउने भएको कारणले गर्दा महँगी धेरै छ। त्यसले गर्दा सर्टन लिमिट तलबले घर परिवार चलाउन गाह्रो हुन्छ। सरकारी जागिर भए पनि परिवारको इच्छाहरू धेरै हुन्छ, त्यो पुरा गर्न नसकेपछि चाहिँ त्यही 30-35 हजारको जागिर भए पनि इच्छा चाहनाहरू चाहिँ परिवारको ठुलो भइदिएर छोराछोरीलाई बोर्डिङ स्कुल पढाउनु पर्ने त्यस्तो खालको इच्छाहरू चाहनाले गर्दा चाहिँ बुवा आमा अथवा विदेश जानुपर्ने बाध्यता रहर चाहिँ होइन, बाध्यतै जस्तो लाग्छ। यो कोरियामा चाहिँ कमाइ राम्रो छ, डिग्री पढेको साथीहरू पनि आउनुहुन्छ कोरिया, त्यस्तै गरेर सरकारी जागिर छोडेर पनि आउनुहुन्छ। मेन भनेको कमाइ भयो, कमाइले नै गर्दा चाहिँ उहाँहरू त्यसरी आउनुहुन्छ। अब उहाँहरूलाई के मेरो सन्देश छ भने त्यसरी तपाईँहरू राम्रो पोस्टमा राम्रो कमाइ गरिरहनु भएको छ भने सकेसम्म चाहिँ अब आफ्नै काम गर्नु, आफ्नै देशमै गर्नु भन्न चाहन्छु। अब कोरियाको काम चाहिँ एकदम डर्टी, डिफिकल्ट, डेन्जर काम छ, 3D काम हो। पैसा त छ नि त होइन, पैसा भए पनि सबैले कमाइराख्नु भएको छ, तर सबैजना फर्किँदा र सकुशल फर्किन सक्नुभएको छैन कि। नेपालमा हुनुहुन्छ सकुशल तपाईँ हुनुहुन्छ, त्यसले नै जित्छ जस्तो लाग्छ। तर कोरियामा आएपछि हामी सकुशल आउँछौँ, काम गर्दै जान्छ, कसैको औँला काटिन्छ, कसैको औँला थिचिन्छ, कसैको खुट्टा भाँचिन्छ, कसैको खुट्टा काटिन्छ, कोही चाहिँ प्लेनमा होइन, जिउँदो होइन, एउटा शव भएर नेपाल जानुपर्ने स्थिति आउँछ। त्यो कुराहरू तपाईँले मनन गर्नु। नेपालमा राम्रो कमाइ गर्नु भएको छ, 40-50 हजार कमाउनु भएको छ नि त, यहाँ 40 लाख कमायो भने त्यही 40-50 हजारले नै जित्छ। र आफ्नो फ्यामिलीसँग बसेर काम गर्नु नै त्यही ठुलो कुरा हो। त्यसैले गर्दा नेपालमा राम्रो कमाइ छ भने नेपालमै बस्नुहोस्। एकदम आर्थिक प्रब्लम छ, हुँदै हुँदैन, अब जानै पर्छ भने चाहिँ कोरिया आउनुहोस्। एकदम सेफ्टीको साधनहरू अप्नाएर काम गर्नुभयो भने सेकेन्ड अप्सनमा तपाईँले कोरिया राख्न सक्नुहुन्छ।
होइन सेकेन्ड अप्सनमा कोरियालाई राख्नुहोस्।
कोरियामा राम्रोसँग काम गर्नुभयो भने सकुशल फर्केर जान सक्नुहुन्छ।
जस्तो साउथ कोरियामा बसिरहँदाखेरि तपाईँको सबैभन्दा नमिठो पल कुनै थियो?
अब त्यही हो, नमिठो पल भनेको अब कोरिया आएको एक वर्षमै मम बित्नुभयो। उहाँको निधनले नै मलाई एकदम दुखित बनायो होइन, त्यही नराम्रो पल भयो। र त्यस्तै गरेर पछिल्लो समयमा चाहिँ अब बुवालाई पनि ठुलो रोग लाग्थ्यो, क्यान्सर होइन, लिम्फोमा क्यान्सर भन्ने त्यो रोग लाग्दैपछि चाहिँ त्यही हो दुःखको पल।
मैले थाहा पाएँ।
र अरू पल भनेको चाहिँ अब कोरियामा भएको नेपालीहरूको साथ सहयोग त छँदैछ। कहिलेकाहीँ अब उहाँहरूले कहिलेकाहीँ नबुझेर अन्जानमा अब गालीहरू गर्ने, नराम्रो शब्दहरू भन्ने गर्दा चाहिँ दुःख लाग्छ। कोही कोहीले चाहिँ अब राम्रो गर्दा गर्दा पनि खेदो खन्ने, त्यस्तो गर्दा चाहिँ मलाई दुःख लाग्छ। त्यही हो।
जस्तो तपाईँले इपिएस छिङ्गु भनेर तपाईँले सुरुवात त गर्नुभयो है, तर तपाईँलाई फलो गर्ने मान्छेहरूले धेरै अहिले नचाहिँदो नचाहिँदो पेजहरू पनि बनाएका छन् है। तर अब पेजमा तपाईँले जुन तरिकाले काम गर्नुभयो, सक्रियताको रूपमा लाग्नुभयो, त्यसरी अरू लाग्न सकेका छैनन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब इपिएस सिङ्गु पहिला थियो होइन, अहिले इपिएस सिङ्गुलाई नै फलो गरेर इपिएस सिङ्गु जस्तै स्टाइलले होइन पेज खोल्ने, इपिएस नेपाल कोरिया के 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 पेज खोल्ने होइन, त्यहाँबाट
कतिचोटि त ठगी गरेको पनि, टिकट ठगी गरेको पनि मैले थाहा पाएको थिएँ, वास्तविकता हो कि के हो?
अब इपिएस सिङ्गुकै नाम राखेर पनि मान्छेहरूले अब टिकेटिङहरू गर्ने के के गर्यो भनेर त्यो गरिराख्नु भएको छ होइन। अब इपिएस सिङ्गु भनेको त अब सबैले मलाई मात्रै सोच्नुहुन्छ, अरुण श्रेष्ठलाई नै। अब उहाँहरूले त्यो इपिएस सिङ्गुको नाम राखेर केही काम गलत काम गर्दा सबैले मलाई नै देख्छ होइन, मैले गरे हो भन्ने ठान्नुहुन्छ।
ब्लेम गर्ने।
कृपया त्यसरी इपिएस सिङ्गुको नामलाई चाहिँ बदनाम गर्नतिर नराख्नुहोस् र तपाईँहरूको आफ्नो पेज छ भने पेजबाट चाहिँ इपिएस सम्बन्धी सही इन्फर्मेसनहरू दिनुहोस्। जस कसैलाई प्रलोभन पारेर कसैसँग पैसा उठाएर त्यसरी गलत कामहरू नगर्नुहोस्, नगर्न भन्न पनि चाहन्छु।
सो हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब नेपाल जाँदै हुनुहुन्छ, कोरिया बस्न मन छ कि छैन?
कोरियामा चाहिँ बस्नु त मन थियो होइन, 10 वर्ष कार्यकाल अब यही मेरो कर्मभूमि नै भएको थियो। अझै म यहाँ अब नेपालमा पनि जानु त मन थियो, तर यहीँ अझै म व्यापार व्यवसाय गर्छु। अब म कामदारको रूपमा नभए अब म पनि यहाँ बिजनेस भिसा बनाएर व्यापार व्यवसाय गर्छु भन्ने मेरो विचार थियो। तर अब यता नेपालमा चाहिँ अहिले कोरोनाले गर्दा एकदम लथालिङ्ग छ, सबै चिजहरू व्यापार व्यवसायहरू चौपट छ। त्यसले गर्दा चाहिँ कोरियामा चाहिँ नेपालभन्दा धेरै राम्रो भएको भएर चाहिँ अब यतैतिर व्यापार व्यवसाय गर्नु भन्ने मेरो सोच थियो। बिजनेस भिसा लिने भन्ने सरसल्लाहहरू भइरहेको थियो यहाँका अग्रज हाम्रो दाईहरूसँग, यहाँ व्यापारीहरूसँग सबैसँग मैले सल्लाहहरू लिइरहेको थिएँ। तर एक्कासी अब नेपालमा बुवा बिरामी, बुवा क्यान्सर होइन, बुवा क्यान्सर भएकोले गर्दा चाहिँ अब बुवा यो बचेको समय चाहिँ अब बुवासँगै बिताउने भन्ने सोच पनि आयो र बाबाले पनि बुवाले पनि अब बिजनेस भिसा त्यो छोडिदियो, अब नेपालमा आएर के गर, नेपालमा गर, हामीसँगै बसेर गर, हामीलाई समय दे भन्नुभएपछि मलाई चाहिँ त्यही कुराले छुयो र मैले चाहिँ यो बिजनेस भिसा छोडेर चाहिँ अब जाने निर्णय गरेँ।
सन्तुष्ट हुनुहुन्छ?
अब नेपालमै केही गर्छु होला मेरो सोच छ।
अब छोराछोरी पनि पाउनु पर्यो होला नि,
अब हाम्रो फ्यामिली प्लानिङको पनि कुराहरू भइरहेछ। अब म त्यो त्यतातिर पनि त्यो फ्यामिली प्लानिङ पनि छ, यता बिजनेस प्लानिङ प्लस यता फ्यामिली प्लानिङ।
विचार गर्नु पर्यो नि है। लामो समय
नेपालमा गएर पनि म राम्रो गर्छु जस्तो लाग्छ। सबैको साथ सपोर्ट तपाईँहरूले दिनुहोला।
के छ विचार? नेपाल गएपछि के गर्ने विचारहरू
व्यापार व्यवसाय गर्ने विचार छ अहिलेको।
कस्तो खालको के
कस्तो खालको म बुझिरहेको छु, धेरै सम्भावनाहरू छ नेपालमा।
रिसर्च गरिराख्नु भएको छ?
सधैँ कामदार भएर बस्ने भन्दा पनि नेपालमा पनि अब मैले 10 वर्ष अन्तरालमा कोरियामा धेरै चिजहरू देखेँ, भोगेँ, सिकेँ। त्यो चिजहरूलाई मैले यहाँको व्यापार बिजनेस गर्ने आइडियाहरू जानेको भएर चाहिँ अब नेपालमा त्यो चिजहरू मैले एप्लाई गरेर हेर्छु होइन। त्यो भयो भने सक्सेस भयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ नि त पछि। इपिएस सिङ्गु जे होस्।
भनेपछि अहिले खोल्न मिल्दैन।
अहिले त्यो सेक्रेट चाहिँ म खोल्दिनँ, पछि नेपाल गएपछि राम्रो भयो भने तपाईँहरू सबैले थाहा पाउनुहुन्छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
जस्तो तपाईँ अब नेपाल जान आँटिराख्नु भएको छ, इपिएस छिङ्गु नेपाल गएर पनि चलाउनुहुन्छ कि के छ? अब नेपाल गएपछि आफ्नै घर धन्दामा व्यवसायमा व्यस्त हुने हो कि अब इपिएस छिङ्गु सधैँभरि चलाउन पनि सकिन्न होइन? के के विचार छ तपाईँको? आफ्नै व्यापार व्यवसायतिर लाग्नुहुन्छ कि इपिएस छिङ्गुलाई निरन्तरता दिनुहुन्छ?
अब इपिएस सिङ्गु नेपाल गएर पनि अब चल्छ होइन, किनभने इपिएस सिङ्गुको 10 वर्ष झन् 9-10 वर्ष चलाएँ मैले, आफ्नो काम गरेर पनि, कम्पनीको काम विभिन्न बाधा अवरोधहरू आउँदा पनि मैले इपिएस सिङ्गुलाई कन्टिन्यू गरिराखेँ। र मेरो सोच चाहिँ अब इपिएस सिङ्गुमा चाहिँ अझै राम्रा राम्रा साथीहरूलाई जोडिने वातावरण चाहिँ म मिलाउँछु। र म एक्लैले चलाउँदा चाहिँ धेरै गाह्रो भयो, म्यासेजहरूको रिप्लाई दिन पनि सकिनँ। मलाई सबै चिजहरू थाहा छ भने, मलाई सबै चिजहरू इन्फर्मेसनहरू थाहा छ भन्ने पनि हुन्न। त्यसले गर्दा अलिकति इपिएस सम्बन्धी जान्ने साथीहरूलाई पनि मैले मेरो इपिएस सिङ्गुमा जोड्न गइरहेको छु। त्यसै गरेर कोरियामा भएको नेपाली साथीहरूलाई पनि केही राम्रा राम्रा व्यक्तिहरूलाई म छानेर उहाँहरूलाई पनि इपिएस सिङ्गु चलाउनलाई म उहाँहरूलाई पनि रिक्वेस्ट गर्नेछु। र इपिएस सिङ्गु चाहिँ झन् पहिलाको भन्दा चाहिँ झन् सशक्त भएर अगाडि सहयोगको लागि विभिन्न सूचनाहरू सम्प्रेषण गर्नलाई चाहिँ लागि पर्नेछ। र मेरो epssingu.com पनि मैले बनाउनु दिइरहेको छु, अझै राम्रो बनाउनलाई अपग्रेड गराइरहेको छु, त्यो पनि अपग्रेड भएर आउँछ। र epssingu.com पनि अब नेपालमा दर्ता हुन्छ र त्यसबाट पनि समाचारहरू होइन, विभिन्न चिज जानकारी, अनलाइन न्युजहरू म पनि लेख्छु समय भए पनि।
अनलाइन न्युजहरू बनाउनुहुन्छ?
त्यही हो, इपिएस सिङ्गुबाट जे होस् सबैलाई सहयोगहरू भइरहेको छ, नेपालबाट पनि कन्टिन्युटी भइरहेको छ, कहिले पनि बन्द हुँदैन जस्तो लाग्छ।
सो कार्यक्रमको अन्त्यतिर हामी आएका छौँ। हामीलाई हेरिराख्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ, कोरियामा रहनुहुने साथीहरूलाई? अब
त्यही हो, अब दक्षिण कोरिया भनेको एकदम राम्रो देश हो, सेक्युरिटीको हिसाबले पनि एकदम राम्रो छ, कामको हिसाबले पनि राम्रो छ। तर यहाँ चाहिँ अब कम्पनीमा धेरै औद्योगिक दुर्घटनाहरू हुन्छ, कृषिमा एकदम दुःख छ, त्यो सबैलाई थाहा छ। अब दुःख छ, दुःख भए पनि पैसा छ, राम्रो कमाइ छ। हामीले त्यही दुःख नेपालमा गऱ्यो भने हामी त्यति कमाइ गर्न सक्दैनौँ, तर त्यही दुःख हामीले कोरियामा आएर गऱ्यौँ भने हामी नेपालभन्दा 10-20 गुणा नै हामीले बढी कमाइ गर्न सक्छौँ, हाम्रो स्यालेरी छ। त्यसले त्यही सोच्नुहोस्, तपाईँहरू चाहिँ यहाँको पैसा छ, यहाँको इन्कम राम्रो छ, नेपालको दुःख त्यही दुःख हामीले नेपालमा गऱ्यो भने खासै हामीलाई राम्रो इन्कम हुन्न। त्यही सम्झेर एकदम होसियार भएर एकदम मेहनतका साथ इमान्दार भएर काम गर्नुहोस्, नेपालीको नाम राख्नुहोस्, नेपाली कामदारहरूलाई अझै भित्राउने वातावरण बनाउनुहोस्, नयाँ साथीहरूलाई, इपिएस कामदार साथीहरूलाई, उहाँलाई पनि अझै कोरिया आउनलाई बाटो बनाइदिनुहोस्। र लिगल्ली भिसा सक्यो भने आफ्नो देश जानुहोस्। नेपालमा नि पैसा भएपछि त धेरै अवसरहरू छ, नेपालमै बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्, बिजनेस व्यापार सबै गर्न सक्नुहुन्छ। आफ्नो देशलाई नै समृद्धि बनाउनुतिर लाग्नुहोस्। त्यही हो, राम्रोसँग बस्नु होला। अब मेरो 10 वर्ष कार्यकाल सकियो, म पनि नेपालमा गएर अब व्यवसाय गर्छु। अनि मैले गर्नुपर्ने साथ सहयोग सपोर्ट इपिएस सिङ्गुबाट जारी नै रहनेछ। र इपिएस सिङ्गुलाई चाहिँ अझै म राम्रो बनाउने मेरो सोच छ भन्दै म इपिएस सिङ्गु अरुण श्रेष्ठ तपाईँहरूमाझ बिदा हुन अनुमति चाहन्छु। धन्यवाद।
So guys, thank you so much for watching. आज हामीसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्थ्यो, EPS Chhingu. So thank you so much for watching. जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, राम्रोसँग रहनु होला र सुरक्षित तरिकाले रहनु होला। र अहिलेसम्म स्टोरिज कोरिया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नु होला। So till then, bye.